दर्शकबिन नमस्कार, स्वागत छ निदान मिडियाको हेडलाइन 20मा। म सुभाष पौडेल। सुरु गरौँ देश विदेशका मुख्य 20 समाचारबाट। सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश। उनीसहित 7 जनासँगै धरौटी मागियो। एमाले कुनै पार्टीसँग एकता नगर्ने, बरु कुनै पार्टी आए एमालेमा मर्ज भने गर्न सकिने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अनेरास्ववियुले आयोजना गरेको कार्यशालालाई सम्बोधन गर्दै ओलीले 2078 सालमै एकता र एकीकरणको चरण सकिएको बताए। बीमा साक्षरता अभियानलाई तीव्र बनाउन आवश्यक रहेको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। दुर्गम तथा न्यून आय भएका वर्ग लगायत समाजका सबै तह र कारोबारमा बीमा सेवाको पहुँच पुर्याउन बीमा साक्षरता अभियानलाई तीव्र बनाउनु पर्ने। नेपालको अर्थतन्त्रलाई समृद्ध बनाउन कृषि उत्पादन वृद्धिमा जोड दिनुपर्ने उप प्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। तनहुँ महोत्सवको बिहिबार उद्घाटन गर्दै उनले कोषको भलाइ र देशको आर्थिक विकासका लागि कृषि उत्पादन बढाउनु पर्ने बताए। जनताका विकासका चाहना पूरा गर्न उनीहरूले अनुभूत गर्ने गरी सरकार काममा जुटेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार तथा सञ्चार क्षेत्रको विकासका साथै रोजगारीका अवसर सिर्जना गर्न सरकार लागेको जानकारी। त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्न खोज्दा हस्तक्षेपको आरोप लाग्ने गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको गुनासो। त्रिभुवन विश्वविद्यालयको सुधारका लागि ध्यान केन्द्रित रहेको जानकारी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खान डडेलधुरामा विमानस्थल बनाउन खोजेको पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा कमिसन खान मात्रै त्यस्ता योजना अघि सारिने दावी। जनयुद्ध दिवस मनाउन चाहेको नेकपा कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवको भनाई। जनयुद्धको रक्षाको लागि माओवादी एक भएर मात्र नहुने भन्दै अझै थुप्रै काम गर्न बाँकी रहेको जानकारी। राजेन्द्र महतो अध्यक्ष रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालले एकता र सहकार्यका लागि उद्देश्य स्पष्ट हुनुपर्ने शर्त अघि सारे। पहिचानवादी शक्तिहरूको बीचमा सहकार्य र एकता हुनु राम्रो कुरा भए पनि त्यो केका लागि हो भन्ने कुरा स्पष्ट हुनुपर्ने। संविधान संशोधनका नाममा जनतालाई झुक्क्याउने प्रयास भइरहेको पूर्व मन्त्री भीम रावलको आरोप। जनताको आँखामा पट्टी लगाएर आफू मात्र सर्वज्ञता बन्न खोज्ने देशका शासक हुन नसक्ने भनाई। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालबीच बैठकमै भनाभन। समिति बैठकमा निर्णय सुनाउने क्रममा असहमतिलाई सभापतिले व्यवस्था गरेको भन्दै सांसद सुवालले प्रश्न उठाएपछि सभापति यादव आक्रोशित। चीनमा देखिएको भनिएको HMPV को साधारण भाइरस भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यसबारे विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा गरिएका भ्रामक प्रचारप्रति ध्यानाकर्षण भएको जनाउँदै त्यस्ता हल्लाको पछि नलाग्न आग्रह। पाठेघरको क्यान्सर विरुद्धको HPV खोपको 15 लाख मात्रा नेपाल आइपुग्यो। नेपालमा पाठेघरको क्यान्सरलाई निवारण गर्ने लक्ष्यका साथ सरकारले HPV खोप अभियान 2081-82 सञ्चालन गर्ने। साँगुरीगढी गाउँपालिका 9 चाँदी बजारबाट प्रहरीले बिहिबार बिहान 120 किलोग्राम गाँजासहित 6 जनालाई पक्राउ गर्यो। चाँदी बजारबाट धरानतर्फ गाँजा लैजाँदै गरेका व्यक्तिहरूले बिहान 4:15 बजे चेक जाँचका क्रममा इलाका प्रहरी कार्यालय भेडेटारबाट खटिएका टोलीमाथि आक्रमणको प्रयास गरेपछि हवाई फायरिङ। नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न उपसमिति गठन। सांसद शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन। सेयर कारोबार मापक नेप्से परिसूचक 18.14 अङ्कले घट्यो। कुल 73,309 पटकको सेयर किनबेचबाट 7 अर्ब 30 करोड 53 लाख 42 हजार रुपियाँको कारोबार। भूकम्प सम्बन्धी अध्ययन गर्ने वैज्ञानिकहरूले चीनको तिब्बतमा गएको भूकम्प सम्बन्धी अनुसन्धान गर्ने संस्थामा कार्यरत वैज्ञानिक जिआङ हाइकुले भूकम्पका कारण केन्द्रबिन्दुबाट 80 किलोमिटरको दूरीसम्म जमिन भाँसिएको दावी गरेका छन्। सिरियाको उत्तरी मानबीज क्षेत्रमा बिहिबार टर्कीय समर्पित समूह र कुर्द नेतृत्वको सेनाबीच भएको भिडन्तमा 37 जनाको मृत्यु। उक्त क्षेत्रमा टर्कीले हवाई आक्रमण समेत गरेको सिरियाली युद्ध अनुगमनकारी संस्थाको आरोप। नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लबले Indo Nepal running shield volleyball च्याम्पियनसिपको उपाधि जित्यो। बुटवलको रामनगर खेल मैदानमा आज भएको फाइनल खेलमा आर्मीले पुलिसलाई 3-2 को सेटमा हरायो। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत, केही ठाउँमा सामान्य बदली हुने। हस् त आजलाई निदान हेडलाइन 20 यति नै। म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
सबले भन्छन् लेखन जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम। कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव।
कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेड। मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।